जय मसीह। मेरो नाम धना जोशी हो। म कैलाली धनगढीमा बस्छु। मेरो घरमा मम्मी, हजुरआमा, दुईवटा भाइ छन्। अहिले म यता काठमाडौँमा हेम अङ्कलसँग बस्ने गरेको छु। यता आउँदा त्यहाँ हस्पिटलमा जचाउँदा मलाई त्यो मुटु सम्बन्धी रोग छ भन्ने थाहा भयो।
अनि उपचारको लागि के सोच्नु भएको छ?
उपचारको लागि सहयोग कतैबाट पनि जुटिरहेको छैन।
तपाईँसँग मेडिकल रिपोर्ट पनि छ यहाँ, होइन? अनि के मुटुको समस्या छ भनेर देखायो अस्पतालले, मेडिकलले? अनि कति जति लाग्छ अरे पैसा, केही थाहा गर्नुभयो?
अनि त्यही 5-6 लाख जति लाग्छ अरे त्यसको लागि।
अनि तपाईँको परिवार, तपाईँसँग, तपाईँको आमासँग कति पैसा छ त?
त्यति त छैन।
कति पनि छैन। अनि तपाईँले अहिले सहयोगको लागि केही अपिल गर्न चाहनुहुन्छ श्रोता दर्शकलाई?
त्यसको लागि केही सहयोग जुटाइदिए हुन्थ्यो जस्तो।
तपाईँ उहाँसँगै आउनुभयो, तपाईँ घरमा उहाँ बस्दै हुनुहुन्छ हाम्रो उहाँ बहिनी, होइन?
हजुर।
अनि उहाँको अवस्थाको बारेमा तपाईँले बताइदिनुहोस् न।
बहिनी चाहिँ नि कैलाली जिल्लाको हुनुहुन्छ। उहाँको घर चाहिँ नि खास वास्तविक घर बाजुरा हो। त्यहाँ उहाँको बुवा चाहिँ नि सुदूरपश्चिमबाट चाहिँ नि घरको आर्थिक अवस्थाले गर्दा इन्डिया जानुभएछ। त्यसपछि त्यहाँबाट इन्डिया भएपछि उहाँहरू बसाइसराईबाट धनगढीमा आएर बस्नुभयो। त्यो समयमा चाहिँ नि बुवालाई चाहिँ नि उहाँलाई HIV सङ्क्रमित हुनुभएर बित्नुभयो। पछि गएर उहाँको मम्मीलाई हामी जचाउँदा मम्मीलाई पनि भएको र बहिनीको घरमा दुईवटा भाइ र आमा, हजुरआमा र बहिनी हुनुहुन्छ। तर उहाँको आर्थिक अवस्था धेरै नाजुक छ। अहिले आमा पनि बिमारी हुनुहुन्छ, सङ्क्रमित हुनुहुन्छ, दबाई खाँदै हुनुहुन्छ। र बहिनीको एउटा आशा थियो, मैले मेरो भाइहरूलाई, मेरो बहिनी आमालाई हेर्छु भनेर उहाँ काठमाडौँ हामीसँग आउनुभयो र उहाँ पढ्दै हुनुहुन्छ यहाँ हामीसँग बसेर पढ्दा केही समय अगाडि उहाँ बहिनीलाई सास फेर्न गाह्रो भयो र हामी चाहिँ नि हस्पिटलमा लगेर देखायौँ। देखाउँदा चाहिँ नि हस्पिटलमा हेर्दा उहाँको चाहिँ नि किडनीको पनि अलिक समस्या भएको हो र साथमा चाहिँ नि उहाँको चाहिँ नि यो मुटुको भल्भ चाहिँ साँघुरिँदै गएको देख्यौँ। अहिले आज चाहिँ नि हामी 2-4 दिनदेखि लैरहेको छौँ। आज हामी चाहिँ उहाँलाई भर्ना पनि गर्छौँ सायद, त्यहाँबाट ट्रिटमेन्टको लागि हामी गरेका छौँ। र बहिनीकोले प्रभुलाई विश्वास गर्नुहुन्छ र म भन्छु कि हामी सबैले बहिनीको लागि प्रार्थना गरौँ र बहिनीको चङ्गाइको लागि। र बहिनीको आर्थिक अवस्था साह्रै अप्ठ्यारो छ र बहिनीको एउटा आशा छ, मेरो घर परिवारलाई म हेर्छु र मैले आफ्नो यो HIV सङ्क्रमितहरूको बिचमा सेवकाई गर्छु भनेर आउनुभएको बहिनी र अर्को सालमा म CMA वा नर्स पढेर गएर सुदूरपश्चिममा म सेवकाई गर्छु यिनीहरूको बिचमा भन्नुभएको एउटा लक्ष्य लिएको कारणले हामीसँग बस्नुभएको। तर अहिले यो अवस्था आयो।
अहिले उहाँको के मुटुको भल्भ फेर्नुपर्ने भनेर डाक्टरले केही सल्लाह दिएका छन् कि कस्तो छ?
मुटुको भल्भ चाहिँ साँघुरो हुँदैछ। अहिले केही समय दबाई चलाउँ, शल्यक्रिया गर्नुपर्ने।
शल्यक्रिया गर्नुपर्ने, कति पैसा जति लाग्ने भयो लागत, केही थाहा गर्नुभयो?
अघि बहिनीले भने चाहिँ त्यति नै होला मेरो ख्यालमा, पैसा त होला त्यति नै होला।
5-6 लाख रुपियाँ अहिले उहाँसँग छैन।
छैन, अहिले हामीसँगै छ, हामीसँग हुनुहुन्छ।
त्यसो तपाईँ चाहिँ यो सञ्जाल मार्फत सहयोग गरिदिनको लागि अपिल गर्न चाहनुहुन्छ?
हजुर, म अपिल गर्छु कि हामी विश्वासीहरू अथवा अन्जानले विश्वासीहरू चाहिँ सहायता गरिदिनु भने राम्रो हुन्थ्यो, बहिनीको भविष्य बन्थ्यो।